सायद
तपाईँलाई चाहिँ त्यहाँ जोडिनु कारण चाहिँ तपाईँको पनि पानीको बिल तिर्न बाँकी छ अरे, जरिवाना सहित तिर्नुहुन्छ त्यसो भए?
सर होइन, जरिमाना सहित त म नतिर्नेमै छु फेरि।
तपाईँ पनि फेरि चौकी पुग्नु पर्ला नि सर, 15 महिना मात्रै छ अब त।
होइन चौकी होइन, अब त्यसै कारणले चौकी फेरि त्यही तरिकाले पुग्नु पर्यो भने चाहिँ त्यो त्यतिखेरको आवश्यकता पनि हुनसक्छ सायद होइन।
कति छ सर तपाईँको तिर्नुपर्ने?
अब मेरो निकै नै छ,
तपाईँले पनि त्यो आन्दोलनको क्रममा पानी सहुलियत दरमा खुवाउने, जरिवाना चाहिँ मिना गर्ने भन्ने कुरालाई पनि टेकेर अहिलेसम्म पर्खिनु भएको हो।
पर्खिराखेको छु म चाहिँ, त्यसैलाई पर्खेको छु। जरिमाना चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो, होइन पूर्ण रूपले छुट हुनुपर्छ भन्ने चाहिँ होइन सायद
तपाईँलाई चाहिँ त्यहाँ जोडिनु कारण चाहिँ तपाईँको पनि पानीको बिल तिर्न बाँकी छ अरे महसुल, त्यो पूर्ण रूपमा छुटाउनको लागि तपाईँ लाग्नुभयो भने पनि
होइन, एकदम अब होइन, यो होइन, म पूर्ण रूपमा चाहिँ छुट भन्दिनँ, मेयर साहबले बोलेको कुरा हो यो चाहिँ। के हो भन्दाखेरि पूर्ण रूपले हामीले त्यो पानीको बिलै तिर्दैनौँ भन्ने कुरा चाहिँ होइन। मेरो चाहिँ के हो भने जतिखेर हामीले अहिले नतिरौँ भन्ने सबैको सरसल्लाहले नै भयो त्यो।
त्यो पुरानो साथीहरू लगभग लगभग जागिर खाने साथीहरू बाहेक होइन, तपाईँ कहिलेकाहीँ झालक झुलुक देखिनुहुन्छ, नत्र भने पुरानो जो उहाँलाई साथ दिने साथीहरू चाहिँ सँगै देखिनुहुन्न कि?
हजुर, हामीले प्रयोग गरी जतिको बिल तिर्छौँ, तर यो हामीलाई जरिमाना चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो, होइन पूर्ण रूपले छुट हुनुपर्छ भन्ने चाहिँ होइन, तर पानीको बिलमा लगाइएको जुन त्यो के अरे जरिमानाहरू छ त्यो चाहिँ छुट हुनुपर्छ भन्ने हो।
कति छ सर तपाईँको तिर्नुपर्ने?
अब मेरो निकै नै छ, म तिर्छु, तर त्यो हामीले लगाइएको जरिमाना चाहिँ हाम्रो छुटोस् भन्ने।
तपाईँको पनि त त्यो जरिवाना त छुट माग्नु भएको रहेछ होइन, तर तपाईँसँगै हिजो सँगै टाउको फुटाउने साथीहरूको चाहिँ घरमा गएर चाहिँ होइन सहयोग गर्ने साथीहरूको चाहिँ कसरी धारा काटियो नि, चौकीसम्म नि पुऱ्याइयो र तपाईँलाई पनि फेरि फाइन त गराएको रहेनछ, जबरजस्ती तिराएको त रहेनछ।
हजुर हजुर हजुर,
यसलाई चाहिँ कसरी हेर्नु, के भयो होला त्यतिखेर?
मलाई तिराएको छैन। यो चाहिँ कस्तो भन्दाखेरि अब यस्तो हो, त्यसो पनि नगर्नु पर्थ्यो। के भन्छु भन्दा हामीले युज गरेको, हामीले प्रयोग गरेको चिजको चाहिँ पैसा तिर्नुपर्छ। आन्दोलन गर्दै गर्दा कति समय तिरिएन, त्यहाँदेखि तिरिएन होइन, त्यसमा लागेको जरिमाना चाहिँ छुट गराउनुपर्छ। मेयर साहबलाई राम्रो मात्रै भन्नु चाहिँ मलाई पनि छैन, म पनि त्यसमा एउटा पीडित मान्छे चाहिँ म पनि हो, तर पनि यसको निकास खोजेर जानुपर्छ है। प्रयोग गरेको चिजको चाहिँ पानीको चाहिँ पैसा तिर्नुपर्छ, तर हामी यसमा चाहिँ जाउँ न, त्यो पूर्ण रूपले छुटै हुनुपर्छ भन्ने चाहिँ होइन।
जतिखेर उहाँ चौकीसम्म पुग्नुभयो नि त्यतिखेर चाहिँ उहाँहरूले बोल्नु भएको छ हामीले पूर्ण रूपमा छुट मागेको होइन, कम्तीमा सहुलियत गरिदेऊ भनेको हो।
होइन, सहुलियत मात्रै भनेको भए होइन, उहाँ हामी होइन झुटै चाहिँ नभनौँ, सहुलियत मात्रै भनेको भए केही कुराहरू त्यहाँ मिल्थ्यो पनि होला।
उहाँहरूले झुटो बोल्नु भएको हो त्यसो भए? तपाईँको कहिले होला त छुट सर?
अब गर्दैछौँ।